कार्यक्रमको अघिल्लो चरणमा अब स्वागत भाषणको निम्ति सुकुना पानीघट्टा 2 का सांगठनिक सचिव श्री हामी हाम्रा सम्माननीय अध्यक्ष श्रीमान अनीत थापाज्यूलाई टीका अनि छाता लगाएर स्वागत गरिरहेका छौँ। साथै महकुमा।
तपाईँहरूले पानीको यो बाटोको कुरा गर्नुभयो, पानी पनि सायद पाउनु हुँदै होला कि पाउनु हुँदैन याद छैन, तर मैले पानीको पैसा सेङ्सन गरेर काम सुरु गराइदिएको थिएँ। बाटोको कुरा गर्नुभएको थियो, बाटो पनि राम्रो भएछ। तपाईँहरू त्यति बेला मैले भोटको समयमा आएको थिएँ, तपाईँहरूले मलाई एकदम भारी मध्ये भोट दिलाउँछु भनेर भन्नुभएको थियो अनि धेरै भारी मध्ये विजय दिलाउनु भयो, त्यसको लागि धन्यवाद पनि छ। तपाईँहरूको वचन त मैले पुरा गरेको थिएँ, तर तपाईँहरूले दिनुभएको वचन चाहिँ तपाईँहरूले पुरा गर्नु भएन। अब तपाईँहरूको भित्रको कुरा म के भन्नु चाहदिनँ, गाउँको प्रब्लम, गाउँको इस्यु तपाईँहरू माझमा छ, तर भोटको बेलामा तपाईँहरूले पल्लो घरको रिस वल्लो घरलाई फेर्नुभयो भने गाउँ विकास हुँदैन। हेर्नुहोस्, तपाईँहरू भोटको बेलामा चाहिँ जति बेला भोट कहाँ हाल्नुपर्छ त्यो याद गर्नुहोस्। गाउँको झगडा त तपाईँहरूको मात्रै जहाँ पनि छ, त्यो यहाँ मात्रै होइन, त्यो रोग सबैतिर छ, तर तपाईँहरूले त्यो रोग चाहिँ भोटको बेलामा फेर्छ। अब छेउमा छिमेकीलाई भोट नहालेर अहिले तपाईँहरूले जितेको एमएलएलाई तपाईँले देख्नु पनि पाउँदैन, जसलाई भोट हाल्यो अझ देख्नु पनि भएको छैन होला, चिन्नु पनि भएको छैन होला। हेर्नुहोस्, तर नोक्सान तपाईँलाई भयो, हामीलाई नोक्सान भयो। हेर्नुहोस्, अब भोलिको दिनमा तपाईँहरूले यो सोचेन भने, यो बुझेन भने अझै ठुलो नोक्सान हुन जान्छ। हेर्नुहोस्, यो भोट हाल्दा चाहिँ तपाईँहरूले वल्लो घर र पल्लो घरको रिस फेर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको वल्लो घर र पल्लो घरको रिस फेर्दाखेरि चाहिँ दिने मान्छे दिइरहँदैन। हेर्नुहोस्, जति बेला पनि चाहिँदा दिने मान्छे हामी भोट तपाईँहरूले उल्टा दिनु, सबभन्दा कम्ती भोट पाएको थियो तिनीहरू समष्टिमा सबैभन्दा कम्ती। र तपाईँहरू जुन पहिला पानीको दुःख छ, एकदमै प्रब्लम छ भन्नुभयो, हामीले पानी पनि कहीँ न कहीँ म्यानेज गरिदियौँ। बाटोको प्रब्लम थियो, बाटो पनि यहाँसम्म राम्रो भयो, तर अझै राम्रो र अझै विकसित बनाउनुहुन्छ भने तपाईँहरूले यो एक अर्काको रिस चाहिँ भोटमा चाहिँ अब त्यो रिस नगर्नुहोस् भन्दा गर्नै हुन्छ तपाईँहरू, त्यसको दबाई छैन मेरोमा। तपाईँहरूको एक भित्रको द्वन्द्वको दबाई मेरोमा छैन, त्यो दबाई लिएर आएको पनि छुइनँ, मेरोमा छैन हेर्नुहोस्। त्यो अब हाम्रो जो पनि बीजेपी पार्टी सम्हालेर आउनु भएको छ, तपाईँहरू काहीँ न काहीँ सबैसँग मिलेर बस्नु भएको छ, अझै मिलेर बस्नुहोस्। त्यसले हाम्रो भाइहरू पनि काहीँ न काहीँ तपाईँहरू इगो त्याग्नुपर्छ। दुईपट्टिको इगो त्यागेर एउटा मञ्चमा आएर गाउँवासीको उन्नतिको लागि तपाईँहरूले आफ्नो इगो चाहिँ त्यागेको हुनुपर्छ। तपाईँहरूको लडाइँले गर्दा गाउँै हारेर जान्छ अनि विकास हुँदै गरेको गाउँ ती गएर अड्केर जान्छ। हेर्नुहोस्, यो चिज तपाईँहरू हाम्रो बीजेपी पार्टीको भयो, हाम्रो प्रमोद भाइहरूको ग्रुप छ, दुइटा इगो त्यागेर एउटा मञ्चमा आएर नेपाली भोट लड्नुहोस्। अनि यो भोट भनेको हेर्नुहोस्, साँच्चै यो भेगको विकासको भोट हो। जुन यो भेग धेरै विकासदेखि वञ्चित थियो, तपाईँहरूको बाटो थिएन, पानी थिएन, भनेको जस्तो सुविस्ता थिएन, बिस्तारो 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 सुविस्ता हामी पनि तपाईँहरूको माझमा थिएँ। तपाईँहरूले पानीको यो बाटोको कुरा गर्नुभयो, पानी पनि सायद पाउनु हुँदै होला कि पाउनु हुँदैन याद छैन, तर मैले पानीको पैसा सेङ्सन गरेर काम सुरु गराइदिएको थिएँ। बाटोको कुरा गर्नुभएको थियो, बाटो पनि राम्रो भएछ। तपाईँहरू त्यति बेला मैले भोटको समयमा आएको थिएँ, तपाईँहरूले मलाई एकदम भारी मध्ये भोट दिलाउँछु भनेर भन्नुभएको थियो अनि धेरै भारी मध्ये विजय दिलाउनु भयो, त्यसको लागि धन्यवाद पनि छ। तपाईँहरूको वचन त मैले पुरा गरेको थिएँ, तर तपाईँहरूले दिनुभएको वचन चाहिँ तपाईँहरूले पुरा गर्नु भएन। अब तपाईँहरूको भित्रको कुरा म के भन्नु चाहदिनँ, गाउँको प्रब्लम, गाउँको इस्यु तपाईँहरू माझमा छ, तर भोटको बेलामा तपाईँहरूले पल्लो घरको रिस वल्लो घरलाई फेर्नुभयो भने गाउँ विकास हुँदैन। हेर्नुहोस्, तपाईँहरू भोटको बेलामा चाहिँ जति बेला भोट कहाँ हाल्नुपर्छ त्यो याद गर्नुहोस्। गाउँको झगडा त तपाईँहरूको मात्रै जहाँ पनि छ, त्यो यहाँ मात्रै होइन, त्यो रोग सबैतिर छ, तर तपाईँहरूले त्यो रोग चाहिँ भोटको बेलामा फेर्छ। अब छेउमा छिमेकीलाई भोट नहालेर अहिले तपाईँहरूले जितेको एमएलएलाई तपाईँले देख्नु पनि पाउँदैन, जसलाई भोट हाल्यो अझ देख्नु पनि भएको छैन होला, चिन्नु पनि भएको छैन होला। हेर्नुहोस्, तर नोक्सान तपाईँलाई भयो, हामीलाई नोक्सान भयो। हेर्नुहोस्, अब भोलिको दिनमा तपाईँहरूले यो सोचेन भने, यो बुझेन भने अझै ठुलो नोक्सान हुन जान्छ। हेर्नुहोस्, यो भोट हाल्दा चाहिँ तपाईँहरूले वल्लो घर र पल्लो घरको रिस फेर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको वल्लो घर र पल्लो घरको रिस फेर्दाखेरि चाहिँ दिने मान्छे दिइरहँदैन। हेर्नुहोस्, जति बेला पनि चाहिँदा दिने मान्छे हामी भोट तपाईँहरूले उल्टा दिनु, सबभन्दा कम्ती भोट पाएको थियो तिनीहरू समष्टिमा सबैभन्दा कम्ती। र तपाईँहरू जुन पहिला पानीको दुःख छ, एकदमै प्रब्लम छ भन्नुभयो, हामीले पानी पनि कहीँ न कहीँ म्यानेज गरिदियौँ। बाटोको त्यो बाटो पनि यहाँसम्म राम्रो भयो, तर अझै राम्रो र अझै विकसित बनाउनुहुन्छ भने तपाईँहरूले यो एक अर्काको रिस चाहिँ भोटमा चाहिँ त्यो रिस नगर्नुहोस् भनेर गर्नै हुन्छ तपाईँहरू, त्यसको दबाई छैन मेरोमा। तपाईँहरूको एक भित्रको द्वन्द्वको दबाई मेरोमा छैन, त्यो दबाई लिएर आएको पनि छुइनँ, मेरोमा छैन मेरोमा त्यो। अब हाम्रो जो पनि बीजेपी पार्टी सम्हालेर आउनु भएको छ, तपाईँहरू काहीँ न काहीँ सबैसँग मिलेर बस्नु भएको छ, अझै मिलेर बस्नुहोस्। त्यसले हाम्रो भाइहरू पनि काहीँ न काहीँ तपाईँहरू इगो त्याग्नुपर्छ। दुईपट्टिको इगो त्यागेर एउटा मञ्चमा आएर गाउँवासीको उन्नतिको लागि तपाईँहरूले आफ्नो इगो चाहिँ त्यागेको हुनुपर्छ। तपाईँहरूको लडाइँले गर्दा गाउँै हारेर जान्छ अनि विकास हुँदै गरेको गाउँ ती गएर अड्केर जान्छ। हेर्नुहोस्, यो चिजले तपाईँहरू हाम्रो बीजेपी पार्टीको भयो, हाम्रो प्रमोद भाइको ग्रुप छ, दुइटा इगो त्यागेर एउटा मञ्चमा आएर योपालि भोट लड्नुहोस्। यो भोट भनेको हेर्नुहोस्, साँच्चै यो भेगको विकासको भोट हो। जुन यो भेग धेरै विकासदेखि वञ्चित थियो, तपाईँहरूको बाटो थिएन, पानी थिएन, भनेको जस्तो सुविस्ताहरू थिएन। बिस्तारो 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 सुविस्ता हामीले कोसिस गर्दैछौँ। भन्छ हामीले मान्छेको मनभित्र पस्नु छ चाहिँ मलाई।
कुन कुन जग्गाहरू घुमिरहनु भएको छ आज? कहाँ कहाँ जानु?
अब अझै मेरो यो घयाबारी जानु छ, गाडी कहाँ छ? अब मेरो अझै घयाबारी जानु छ, घयाबारीमा दुईवटा मिटिङ छ, त्यो एटेन्ड गर्नु छ अझै। अनि यो तिनधारे समष्टि यहाँ हाम्रो नवराज छेत्री यहाँको क्यान्डिडेट छ, उहाँ एकदमै राम्रो र सरल व्यक्ति छ, उहाँले को जित हामीले निश्चित देख्दैछौँ।
उहाँलाई ऊर्जा प्रदान गर्नुको लागि निम्ति नै तपाईँ यहाँ आज आउनुभएको?
म सबैतिर कुद्दैछु, सबैलाई ऊर्जा प्रदान गर्नु परिरहेको छ मलाई।
हजुर, तपाईँ एकजना पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँ यसरी हिँडिरहनु हुँदा अन्य विभिन्न समष्टिहरूमा अन्य छन् क्यान्डिडेट होइन, उहाँहरूबाट कस्तो प्रकारको अन्य समष्टिहरूमा चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिलेसम्म?
मैले योपालि सबैतिर एकदम पोजिटिभै पाइरहेको छु। योपालि जित हाम्रो निश्चित नै छ।
धन्यवाद।